नमस्कार आदरणीय दर्शकवृन्द, म शुभराज बमजुन। तपाईँ अहिले हेर्दै हुनुहुन्छ एसबी अनलाइन युट्युब च्यानल। आदरणीय दर्शकवृन्द, विभिन्न समयमा फरक फरक प्रसङ्गमा आधारित रहेर विभिन्न भिडियोहरू यहाँहरूमाझ प्रस्तुत गर्दै आइरहेका छौँ। आज पनि दर्शकवृन्द एउटा प्रसङ्गमा आधारित रहेर कुराकानी गर्ने उद्देश्यले भिडियो मार्फत यहाँहरूसँग उपस्थित हुने प्रयत्न गरिरहेको छु। दर्शकवृन्द, विभिन्न समयमा विभिन्न फरक फरक भिडियोहरूमा यहाँहरूसँग जोडिँदै आउने क्रममा आज भने एकजना अतिथिसँग कुराकानी गर्ने प्रयत्न गरिरहेको छु र यहाँहरूलाई अनुरोध गर्न चाहन्छु, यदि हामीले राख्दै आएको भिडियोहरू राम्रो लाग्छ भने लाइक, कमेन्ट, सेयर अनि च्यानललाई सब्सक्राइब गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। दर्शकवृन्द, ढिलो नगरिकन आजको मेरो अतिथिलाई कार्यक्रममा स्वागत गर्न चाहन्छु। अतिथि हुनुहुन्छ निवर्तमान मकवानपुर दक्षिण कोरिया सम्पर्क मञ्चका अध्यक्ष राजकुमार गोले, जो उहाँ केही समय पछि नेपाल फर्किँदै हुनुहुन्छ। आज उहाँसँग दुःख सुखको कुरा र कोरिया बसाइको क्रममा भएका विभिन्न कुराकानीहरू गर्ने नै छौँ। राजकुमार सर, यहाँलाई स्वागत छ।
हस्, नमस्ते, धन्यवाद।
के छ अब खाता साता लाउनु भएको छ होइन, अब नेपाल फर्किने तयारीमा हुनुहुन्छ, सुनाइदिनुहोस् केही कुरा, के छ तपाईँको?
हजुर, अब त्यही हो, अलिकति दुःख लागिराखेको छ होइन। अब स्पष्ट भन्नु पर्दाखेरि चाहिँ अब एक हिसाबले दुःख पनि, एक हिसाबले खुसी पनि, दुईवटा पाटो हुँदो रहेछ परदेशी जीवनमा चाहिँ होइन। एक हिसाबले के भने आफ्नो कार्यावधि सकेर नेपाल फर्किँदा आफ्नो इष्टमित्र, आफ्नो परिवारसँग सँगै समय बिताउने अवसर पाउँदा चाहिँ एक हिसाबले खुसी, अर्को हिसाबले चाहिँ अब जुन किसिमले हामी यहाँ अब सङ्घ संस्थामा लागि परेर हिँडेको व्यक्तिहरू चाहिँ होइन, विभिन्न व्यक्तित्वहरूसँग चाहिँ हामी सहकार्य गरेर कार्यक्रमहरू गर्ने, अन्य सहकार्यहरू गर्ने दौरानमा चाहिँ होइन, अब हिँड्दाखेरि चाहिँ अहिले चाहिँ जानु पर्दाखेरि चाहिँ सम्पूर्ण साथीहरूले चाहिँ अब चटक्क छोडेर जाँदाखेरि चाहिँ अलिकति मन कटक्क कतै दुखेको महसुस हुँदो रहेछ, दुःख लाग्दो रहेछ त्यसमा चाहिँ।
खुसी सँगसँगै अब एउटा कमसेकम पक्कै पनि तपाईँलाई स्वाभाविक रूपमा लाग्ने कुरा नै हो, यहाँ कोरियामा रहनुभएका स्थानीय साथीहरूसँग चाहिँ सहकार्य गरेर विभिन्न कार्यक्रमहरूमा सहभागी हुनुभयो, सङ्घ संस्थामा आबद्ध हुनुभयो, हुँदा हुँदा मकवानपुर दक्षिण कोरिया सम्पर्क मञ्चको अध्यक्ष हुनुभयो। आज त्यही अध्यक्ष पदलाई छोडेर तपाईँ नेपाल फर्किँदै हुनुहुन्छ। आफ्नो कार्य सम्पादन भनौँ या तपाईँको कार्यलाई चाहिँ अब बिट मरिसकेको अवस्थामा होइन, अब तपाईँ अध्यक्षको पदलाई पनि छोडेर जाँदै हुनुहुन्छ।
हजुर।
यो बिचमा तपाईँको अनुभव कस्तो रह्यो? जो दक्षिण कोरियामा लामो समय बस्नुभयो, तपाईँ 10 वर्ष बस्नुभयो, यो बिचमा तपाईँले के कस्तो कुराहरू एउटा अनुभवको रूपमा लिनुभयो, अलिकति बताइदिनुहोस् न।
सर्वप्रथम चाहिँ म 2009 अक्टोबर 5 मा आएको हो होइन। लगभग मेरो 10 वर्ष अवधि अब पुरा हुँदै हो, केही दिनमा पुरा हुँदैछ, अब स्वदेश पनि फिर्ता हुँदैछ, त्यो त सबैलाई थाहा छँदैछ होइन। यो बिचमा चाहिँ के भयो भने अब त्यही हो, अब मेन कुरो चाहिँ अब जति आफू कम्पनीको काम मात्र भनेर होइन, कम्पनीमा मात्रै घोटेर नबसिकन होइन, जुन फुर्सदको समयमा आइतबार जुन सन्डे फुर्सद हुन्छ, अब काम नभएको बेलामा चाहिँ यसो बाहिरतिर यसो घुमफिर गर्ने, यसो साथीभाइसँग कनेक्ट हुने होइन, विभिन्न कार्यक्रममा चाहिँ आबद्ध भएर हिँड्यो भने चाहिँ उसले 10 वर्ष त के यहाँ 20 वर्षै बिताए पनि उसले चाहिँ यो समय बितेकै थाहा पाउँदैन होइन। यदि ऊ चाहिँ कम्पनीको काम मात्रै हो, म पैसा मात्र कमाउनुपर्छ, how to म पैसा कमाएर नेपाल जाने हो भन्ने सोच्दै त्यसरी ऊ बस्ने हो भने चाहिँ उहाँहरूलाई चाहिँ अब मेरो विचारमा चाहिँ है, उहाँहरूलाई चाहिँ अलिकति केही न केही पछि गएर अब डिप्रेसन हुने होइन, विभिन्न किसिमको रोगहरू लाग्ने जस्तो कुराहरू ऊ चाहिँ देखा परेको छ होइन।
मानसिक रूपमा समस्यामा।
मानसिक रूपमा समस्या चाहिँ त्यो चाहिँ प्रष्ट देखिएको छ भनौँ न। अब कतिपय यहाँ अब जति पनि यहाँ सामाजिक सङ्घ संस्थामा आबद्ध भएर हिँडेको जुन व्यक्तित्वहरू हुनुहुन्छ होइन, उहाँहरू कुनै पनि किसिमको टेन्सन चाहिँ छैन, उहाँहरू एकदम फ्रेस माइन्डले चाहिँ हिँडिराख्नु भएको हामीले प्रष्ट रूपमा देखिराखेको छौँ। जति पनि घटना घटिराखेको छ यहाँ अब इभन मानौँ अब कम्पनी नै दुर्घटना पनि होइन हुँदाखेरि पनि कतिपय साथीहरू चाहिँ के भने कुनै सङ्घ संस्थासँग आबद्ध नभएको होइन, कुनै कार्यक्रमतिर चाहिँ इन्भल्भ नभएको व्यक्तिहरू मात्रै धेरै जस्तो त्यसमा मात्रै परिराखेको अवस्था देख्छ, त्यो देखिराखेको छ।
परिरहेछ, हामी देख्छौँ त्यो।
त्यसबाट जोगिनको लागि भए पनि हामी परदेशी जीवनमा चाहिँ के भने घर परिवार र त्यो त आफ्नो ठाउँमा छ, तैपनि पैसाको साथसाथमा पनि के भने आफ्नो सामाजिक सेवामा पनि आफ्नो पनि केही योगदान दिउँ है होइन, आफूले पनि केही सकेको आर्थिक अथवा भौतिक सहयोग होइन त्यो किसिमको दिउँ है भन्ने वातावरण चाहिँ सोच चाहिँ मानसिकता चाहिँ हुनुपर्छ जस्तो लाग्छ मलाई यो परदेशी जीवनमा चाहिँ।
यो बिचमा तपाईँ जो अब दक्षिण कोरिया मकवानपुर सम्पर्क मञ्चको लगभग 1 वर्ष भयो तपाईँ अध्यक्ष हुनुभयो, स्थापना कालदेखि नै लाग्नु भएको छ र बिचमा अब तपाईँको कार्यावधि सकिएर नेपाल फर्किँदै हुनुहुन्छ, अब एक दुई दिनमा तपाईँ रिटर्न पनि हुनुहुन्छ।
हजुर हजुर।
र धेरै अनुभवहरू सँगाल्नुभयो, धेरै चिजहरू तपाईँले अनुभव लिनुभयो। त्यो बिचमा अब कति तनाव भयो होला, कति खुसी भयो होला। अघि तपाईँको आफ्नो विचार राख्दै गर्ने क्रममा, बिदाई, अन्तिम विचार, बिदाईको विचार राख्दै गर्ने क्रममा तपाईँ आफै अलिकति बढी स्याड हुनुभयो क्या, आँसु पनि तपाईँ झार्न खोज्नु लगभग लगभग झारिसकेको अवस्था हो। यो बिचमा कोरियामा रहेको नेपाली समाजसँग तपाईँको एकदम व्यापक अन्तर्घुलन देखियो। के छ अब तपाईँ अब जो जति अब आफ्नो समाजको सम्पर्क समाजको अध्यक्ष तपाईँले छोडेर अब कार्यवाहक अध्यक्ष अरू अरू कसैलाई तपाईँले जिम्मेवारी दिएर जाँदै हुनुहुन्छ होइन? यो बिचमा अब नयाँ कार्य समितिलाई तपाईँको अध्यक्ष, निवर्तमान अध्यक्ष भएको नाताले के सल्लाह सुझाव दिनुहुन्छ र एज अ होल कोरियामा रहेका नेपाली सामाजिक सङ्घ संस्थालाई कसरी अगाडि बढ्नको लागि सुझाव दिनुहुन्छ, के छ अलिकति बताइदिनुहोस्।
त्यो सर्वप्रथम चाहिँ के भने अब जुन आज म आफ्नो कार्यभार चाहिँ अब हाम्रो नेपाल अब हाम्रो वरिष्ठ उपाध्यक्षलाई जुन जिम्मेवारी दिएर जाँदैछु होइन, उहाँलाई चाहिँ अब हाम्रो मकवानपुर कोरिया मञ्चलाई चाहिँ एकदम सरल र सहज तरिकाले चाहिँ होइन अगाडि बढाउनको लागि र अगाडि लिएर जानको लागि र जुन किसिमको अब मलाई साथ र सहयोग दिनुभएको छ हाम्रो कार्य समिति सदस्यज्यूहरूले होइन, उहाँहरूले पनि आफ्नो यो जुन कार्य समिति सदस्यहरू जो जो हुनुहुन्छ सम्पूर्णले पनि के भने मकवानपुर कोरिया मञ्च चाहिँ वरिष्ठ उपाध्यक्ष अहिले जुन कार्यवाहक अध्यक्षको मात्र होइन, हामी कार्य समिति सदस्य हामी सम्पूर्णको हो भनेर चाहिँ त्यो जिम्मेवारी बोध गरेर चाहिँ जसरी म अध्यक्ष रहँदाखेरि साथ र सहयोग भएको थियो त्यो किसिमको साथ र सहयोग दिएर चाहिँ अगाडि बढाउँदै लिएर जाने हुनेछ भन्ने चाहिँ मैले आशा लिएको छु होइन। बढाउँदै जाओस् भन्ने पनि मेरो हार्दिक मङ्गलमय शुभकामना पनि छ होइन सम्पूर्ण टिमलाई। साथमा अब जे जसरी मैले म मकवानपुर कोरिया मञ्चको अध्यक्ष रहँदाखेरि मैले जति पनि सङ्घ संस्थासँग आबद्ध भएर काम गरेँ होइन, अब विभिन्न किसिमको सङ्घ संस्थाले विभिन्न सङ्घ संस्थाले जुन किसिमको कार्यक्रमहरू गर्दाखेरि हाम्रो मकवानपुर कोरिया मञ्चले पनि सक्नेसम्मको आर्थिक, भौतिक र नैतिक साथ र सहयोग दिँदै आइराखेको छ होइन, दिइराखेको पनि छ होइन। अब आगामी दिनमा जुन मभन्दा पछाडिको अहिले कार्यवाहक अध्यक्षज्यू लगायत सम्पूर्ण टिमले पनि त्यही किसिमको जिम्मेवारी चाहिँ वहन गर्नुहुनेछ भन्ने मैले चाहिँ पूर्ण रूपमा आशा लिएको छु।
आकाश कुमारजी, अब तपाईँ पक्कै पनि अब यो कोरिया जस्तो मुलुकमा आउनुभयो, 10-10 वर्षसम्म चाहिँ आफ्नो कार्य सम्पादन गर्नुभयो होइन।
हजुर।
यो बिचमा केही थोर बहुत आर्थिक रूपमा आफ्नो जीवनस्तर उकास्नुभयो, खुसी रहने ठाउँ त आफ्नो ठाउँमा छँदैछ, कति धेरै समस्याहरू पनि छन् नेपालीहरूको होइन, कति धेरै समस्याको बावजुद पनि नेपालीहरू विभिन्न सङ्घ संस्थामा लागिरहेछन् र ती सङ्घ संस्थाहरूको चाहिँ सहायताबाट धेरै कुराहरू आफ्नो दिमागलाई चाहिँ राम्रो शुद्धिकरण गर्ने होइन, तनावमुक्त गराउने जस्तो खालका त्यो एउटा अभियान पनि देखिएको छ होइन।
हजुर। हजुर।
यो बिचमा अब तपाईँ पनि एउटा जुझारु युवा, अब खेलकुद सँगसँगै होइन सामाजिक सेवा होइन, विभिन्न धार्मिक क्रियाकलापहरूमा तपाईँ सहभागी हुनुभयो, कोरियामा रहेका थुप्रै सङ्घ संस्थामा तपाईँ आबद्ध हुनुभयो। तपाईँलाई यो बिचमा बिर्सनै नसक्ने पल त्यस्तो कुनै छ? सुनाइदिनुहोस्। अब तपाईँ त जाँदै हुनुहुन्छ, यहाँ रहनुभएका साथीहरूले र तपाईँको केही सेयरिङले गर्दाखेरि होइन बिर्सनै नसक्ने सम्झना लायकको होइन त्यस्तो केही कुरा छ भने सुनाइदिनुहोस्।
होइन, अब सम्झना लायक त सबै कार्यक्रमहरू होइन, जुन मकवानपुर कोरिया मञ्चले आयोजना गरेको कार्यक्रमहरू त्यो सबै सम्झना लायकै हो होइन। अब जुन किसिमको अब मेन कुरो त के भने अब त्यही हो, अब आफ्नो अलिकति चित्त दुखाइ, अलिकति मन अलिकति सानो भएको कारण ऊ कुरा चाहिँ के छ भने आफ्नो कार्यकाल अलिकति पूर्ण रूपले चाहिँ मैले कार्यभार आफ्नो जिम्मेवारी पुरा गर्न सकेन होइन। त्यसमा चाहिँ अब मेरो जुन भिजाको अवधि, मेरो जुन 10 वर्ष अवधि कार्यकाल सकेको कारणले गर्दा चाहिँ मैले त्यसो गर्न सकिनँ। त्यसको लागि चाहिँ सम्पूर्ण समक्ष म क्षमा माग्न चाहन्छु होइन। बिर्सनै नहुने यताउति ऊ चाहिँ सम्झना लायकको कार्यक्रम यताउति अब छ धेरै, अब त्यस्तो अब बयान गरेर पनि अब सम्भावना हुँदैन होइन। अब जस्तो म नागार्जुन गुम्बाको सचिव भएर होइन, अब त्यहाँ पनि अब फुटबल आयोजना गर्नेदेखि लिएर गऱ्यो, फुटबल महासङ्घको महासचिव भएर पनि कार्यक्रम गऱ्यो होइन, फुटबल नेपाल कप भनेर फुटबल आयोजना पनि गऱ्यो हामीले होइन। मकवानपुर कोरिया मञ्चकोले आयोजना गर्दाखेरि जुन मकवानपुर साङ्गीतिक धमाका भाग 1 को संयोजक भएर पनि म काम गरेँ होइन। त्यो कार्यक्रम जे जस्तो भने सफलतापूर्वक सम्पन्न भयो कार्यक्रमहरू होइन। अब पछिल्लो दिनहरूमा पनि अब हामीले अब विभिन्न अब मकवानपुर वासीहरू जुन यो दक्षिण कोरियामा जति पनि छरेर रहिरहेको जुन विभिन्न कुनामा छरेर रहेको मकवानपुरे दाजुभाइहरू चाहिँ एकरूपता ल्याउनको लागि चाहिँ होइन, मकवानपुर कोरिया मञ्चले जुन अस्ति चुसकमा पनि शुभकामना आदान प्रदान कार्यक्रमहरू गर्यो होइन, त्यसरी चाहिँ हामीले एकरूपता ल्याउन कोसिस गर्यो होइन। त्यही हो, त्यस्तै कार्यक्रमहरू अब सम्झना लायक कार्यक्रम भन्नाले अब त्यही यही हो भन्ने ठोस रूपले चाहिँ अब छैन होइन।
As a whole सबै कार्यक्रम राम्रै थियो भन्ने तपाईँको विश्लेषण।
जो एज होल सबै चाहिँ सम्झना लायक कार्यक्रम चाहिँ राम्रै थियो। जे होस् आफू आबद्ध भएको सङ्घ संस्थामा बसेर आफूले सक्नेसम्मको होइन, जुन आर्थिक भौतिक नैतिक होइन, आफूले सक्नेसम्मको साथ र सहयोग दिएर म गरेको कार्यक्रमहरू चाहिँ सम्पूर्ण सम्झना लायकै छ भनौँ।
जे होस् तपाईँको कोरिया बसाइ सकारात्मक रूपमै रहेको भन्ने हामी बुझ्न सक्छौँ।
हजुर हजुर, सकारात्मकै भनौँ।
अब राजी, अब समयको पाबन्दीलाई पनि ख्याल राख्दै तपाईँले अब यो बिचमा तपाईँले समय दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद।
अब जे होस् त्यही हो।
र हाम्रो एसबी अनलाइन टेलिभिजनको तर्फबाट पनि तपाईँलाई शुभ यात्रा, तपाईँ जाँदै हुनुहुन्छ अनि अब नबिर्सिनु होला भन्दै समय दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद।
हजुर धन्यवाद।
अन्तिममा केही छ भने सुनाइदिनुहोस्।
अब अन्तिममा त त्यही हो, अब म केही दिनमा अब आफ्नो स्वदेश फर्किँदैछु होइन। जति पनि यहाँ दक्षिण कोरियामा रहनुहुने सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू होइन, विभिन्न सङ्घ संस्थामा आबद्ध भएका आदरणीय दाजुहरू, आदरणीय व्यक्तित्वज्यूहरू होइन, अब त्यही हो, मकवानपुर कोरिया मञ्चसँग जुन मकवानपुर कोरिया मञ्चले सहकार्य गरेर, जुन तपाईँहरूसँग चाहिँ सहकार्य गरेर कार्यक्रमहरू गर्ने होइन, अब त्यस्तो किसिमको उसमा चाहिँ अब साथ र सहयोग भइराखेको छ होइन। अब मभन्दा पछिको साथीहरूले पनि गर्नुहुनेछ होइन। अब त्यही हो, अब यहाँ रहनुहुने सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई चाहिँ आफू सुरक्षित भएर काम गर्नुहोस् होइन। कम्पनी दुर्घटनाहरू भइराखेको छ होइन, त्यस्तोमा चाहिँ अलिक सचेत भएर काम गरिदिनुहोस् होइन। सकुशल नेपाल फर्किन सफल होस् होइन, त्यही शुभकामना दिन चाहन्छु सम्पूर्णमा। अब त्यही हो, अब दुःख त अब लागिहाल्छ, अब कमसेकम सँगै बस्ने साथीहरू होइन, अब छुटेर जाँदाखेरि चाहिँ अलिकति चित्त अलिकति दुःख रहेछ भन्ने मात्रै हो, अन्यथा त्यस्तो त खासै केही छैन। अब त्यही हो, अघि तपाईँले अब भन्नुभयो, अघि आर्थिक अवस्थाको कुराहरू पनि गर्नुभयो होइन, थोरै जोड्न चाहेँ हो। अब म पनि खासै अब त्यस्तो सम्पन्न परिवारको व्यक्ति त होइन होइन, म नै एउटा मध्यम वर्गको व्यक्ति नै हो होइन। हो, केही सबैले सोच्छन् त्यो कोरिया गइसकेपछि केही न केही रूपमा चाहिँ आर्थिक अवस्था अलिक सहजता भएको त महसुस जसले पनि गरिहाल्छ नि त्यो होइन, त्यो स्वाभाविकै हो। अब पहिलाको तुलनामा हो अलिकति अहिले केही न केही सहजता चाहिँ भएको छ, त्यसमा चाहिँ अब खुसी नै छु भनौँ। अब आफू परिश्रम गरेर भए पनि दुई पैसा अलिकति बचाउन सकेको छु होइन, त्यही हो, अरू त खासै केही छैन उसमा चाहिँ।
हस्, धन्यवाद, धन्यवाद।
हस् त।
आदरणीय दर्शकवृन्द, आजको मेरो अतिथि मकवानपुर कोरिया सम्पर्क मञ्चका निवर्तमान अध्यक्ष, आजदेखि निवर्तमान हुनुभएको छ। उहाँलाई शुभयात्रा सँगसँगै दर्शकवृन्द, हाम्रो टेलिभिजनलाई लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब गरिदिनु हुनको लागि अनुरोध गर्दै म कार्यक्रम सञ्चालक शुभराज बमजन पनि बिदा हुन चाहन्छु। धन्यवाद, नमस्कार।